जिल्लाद्वारा आयोजित कर्णाली विद्यार्थी महोत्सवमा पाल्नुभएका हाम्रा विशेष अतिथिज्यूहरू, यस कार्यक्रमका प्रमुख अतिथि चाहिँ अबको केही समयपछि आउनुहुनेछ। यहाँ पाल्नुहुने हाम्रो अतिथिज्यूहरू र पछाडि छरिएर बस्नुभएका म सम्पूर्ण विद्यार्थी साथीहरूलाई अगाडि खाली रहेका कुर्सीहरूमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ गर्ने कोसिस गरिरहेका छौँ। मूलतः हामी यो कार्यक्रमपछि कस्तो हुनेछ भनेर समीक्षा गर्ने नै छौँ। अबको विद्यार्थी आन्दोलनलाई नयाँ तरिकाले अगाडि बढाउनको लागि हामीले जमर्को गरिरहेका छौँ। हजुरहरूले देखिरहनु भएको छ, सायद यो कर्णालीको अनुवासीहरूले चाहिँ हजुरहरूलाई हरेक विधाहरूमा रहेर आज यस कर्णाली विद्यार्थी महोत्सव आयोजना गरिरहेका छौँ। आयोजना गरिरहँदै गर्दा हामी आज उद्घाटन सत्रको पहिलो सत्रिएका राजनीतिक बहस, विश्वविद्यालय लगायत विभिन्न क्षेत्रमा जोडिनुभएका।
शुभ नाम?
मेरो नाम जानकी रावत।
आज पहिलोपटक रक्तदान गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरह?
मलाई एकदम खुसी महसुस भएको छ। धेरै पहिलादेखि नै मैले गर्ने चाहना हो, तर चाहिँ आज मलाई रक्तदान गर्नको लागि अवसर भेट्यो, यसको लागि धेरै खुसी छु म।
तपाईँको घर कुन ठाउँ?
मेरो घर चाहिँ बाब्याचौर।
बाब्याचौर सुर्खेतमै पर्यो। बाब्याचौर भनेपछि पञ्चपुरी नगरपालिका।
हजुर।
पञ्चपुरी नगरपालिकाले त्यहाँको जनताहरूलाई रगत फ्री गरेको छ, थाहा पाउनु भएको छ?
नाइ, मलाई त्यो चाहिँ त थाहा छैन, किनकि म वीरेन्द्रनगरमै बसेर पढ्ने गर्छु अहिले, त्यसैले मलाई।
त्यहाँ हामीले नेपाल स्वयंसेवी रक्तदाता समाजको नगर स्तरीय कमिटी पनि हाम्रो गठन भएर चाहिँ काम गरिरहेको चाहिँ छ। तिलकराम अधिकारी सर हुनुहुन्छ नि, उहाँहरूबाट भइरहेछ।
हजुर, थाहा छ।
उहाँ आज पहिलोपटक रक्तदान गर्दै हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम जेनिसा पुरी।
घर कहाँ हो?
घर पहिलाको दैलेख आश्रम कैलाली।
अब अहिले भर्खरै रक्तदान गर्नुभयो, पहिलोचोटि रक्तदान गर्नुभयो, कस्तो अनुभव भयो?
मलाई त केही नै भएन, म त हाँसी हाँसी गरेको।
नै अनुभव कस्तो भयो?
मलाई त रमाइलो नै भयो, दिन नै चाहेको थिएँ।
रमाइलो भयो भनेपछि अबदेखि रक्तदान गर्न हामीले बोलाएपछि आउनुहुन्छ होइन?
म त बोलाउनु भन्दा नि म आफै आउँछु नि।
तैपनि तपाईँहरूले बिर्सिन सक्नुहुन्छ, डाटा हामी राख्छौँ, हामी तपाईँलाई बोलाउँछौँ, आइदिनु होला है त। धन्यवाद।
32 अङ्कको म्याजिकल नम्बर आफूसँग समालेर कहिले काङ्ग्रेस अथवा कहिले एमालेको भुइँ चढेर सत्ताको राज गर्न खोजिरहेको थिए। हो, त्यसलाई नै चिर्नको लागि अहिले वर्तमान समयमा हामीले सरकार बनाइरहेको इतिहास बिरलै पाइन्छ। तर नेपालको यो अवस्थामा हामीले यहीँ साइडमा लागि अथवा परिवर्तन मूल एजेन्डाको रूपमा यो अहिलेको वर्तमान गठबन्धनको सरकार बनिरहेको छ। साथीहरू, म भन्न चाहन्छु, देशमा एउटा यस्तो अवस्था छ, प्रत्येक विद्यार्थीको गन्तव्य आज त्रिभुवन विमानस्थल बनिरहेको छ।
तपाईँको शुभ नाम?
मेरो मनिषा कुमारी बोहरा।
मनिषा कुमारी, पहिलोचोटि रक्तदान गर्दै हुनुहुन्छ होइन? कस्तो अनुभव भइरह?
ठिकै भइरहेछ।
ठिक छ, रमाइलो हुँदो रहेछ होइन? अर्काको ज्यान बचाउने हो नि त है। यो रगत भन्ने चिज यस्तो हो कि रगत भन्ने कुरो कहीँ पसलमा गएर किन्न पाइँदैन होइन, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा भर्ने भएको हुनाले हामी चाहिँ रक्तदान गर्छौँ। कति कति महिनामा रक्तदान गर्न सकिन्छ थाहा छ? पुरुषले 3-3 महिनामा, महिलाले चाहिँ 4-4 महिनामा रक्तदान गर्ने भनेर भनिन्छ है।